छोडेर गयो नभन्नु, छोडेर गयो नभन्नु, बाटो मोडेर गयो नभन्नु, तिमीसँगको साथ यति नै थियो, नाता तोडेर गयो नभन्नु। मेरो यो प्रेम पत्र सुनेर नरुनु है प्रिय, मलाई भुलेर अब उनकै हुनु है प्रिय। तिमीसँग छुट्टिएर अगर म मरे भने एकचोटि भए नि मेरो लास छुनु है प्रिय। यो जुनी यस्तै भयो, भाग्य नै खोटो रहेछ, अर्को जुनीमा तिमी बस मेरो हुनु है प्रिय। मेरा अपार प्रेमका अन्तर्वियोग केन्द्रहरूलाई चितामा दागबत्ती दिएर स्वर्गमा आनन्दको अनुभूति मात्रै गरेनौ। एक पक्षीय प्रेमको अथाह गहिराईमा पौडिएर जीवनको भिख थापिरहेको जिउँदो लासलाई सम्मानको दोसल्ला समेत भिराउन असमर्थ देखायौ। दौलतको महलमा सयलको जिन्दगी दिने औकात थिएन मेरो, साथै घोडा चढाउने हैसियत पनि कहाँ थियो र हजुर। त्यसैले तिमीलाई गुमाएकोमा कति पनि दुःख छैन। सदा तिम्रो खुसी चाहने शुभचिन्तकको नाताले पनि त म तिम्रो इच्छा आकांक्षालाई लुट्न सक्दिन। चाहे त तिमीलाई एउटा पागलनीले जे पनि गर्न सक्छ, तर भनिसके नि, तिम्रो प्रतिबिम्बको झझल्कोमा मात्रै जिउने कोसिस त गरौँला, तर कसैको जिन्दगीमा उजाट मरुभूमि बनेर छोड्न चाहन्न। मैले त तिम्रो सम्झनामा सच्चा प्यारको आँसु बगाएको छु, तर तिमीले मेरो आत्मालाई संवेदनाका शब्दहरू पनि खर्चिन सकेनौ। त्यसैले सम्हाल्न सकिन छिया छिया बनेको हृदयलाई यस प्रेम अप्राप्तिको वियोगमा डुबेको लामो समय पश्चात यस पत्र मार्फत के कुरा गर्न चाहन्छु भने, म तिम्रो प्रेमको दास हुँ। सक्छौ भने जीवनको कुनै पनि मोडमा सिर्फ एक पटक प्रेम गर्ने अवसर देऊ। म तिमीलाई असीम स्नेहको ताजमहलमा अपार माया दिनेछु। मेरा असीमित मायाको उर्लदो भेलमा आफूले आफैलाई भुलेको पत्तै पाउने छैनौ। मबाट के कुराको अपेक्षा राखेर सम्बन्ध गाँसेको थियौ र के पाएनौ? आखिर मेरो के नै कसुर थियो र मैले तिम्रो के नै बिगारेको थिएँ र आज आएर मर्नु न बाँच्नुको दोषधानमा उभ्याइ छोड्यौ। हुन त गल्ती मेरै थियो, सजाय पनि म आफै नै भोग्दैछु, किनकि तिमीलाई र तिम्रो नाटकीय प्रेमलाई चिन्न नसक्नु अनि तिम्रो प्रस्तावलाई स्वीकार गर्नु। तसर्थ आज आत्मा आगो लागि रापले छटपटाइरहेको छु। यो संसार परिवर्तित छ हजुर, परिवर्तित। संसारसँगै परिवर्तन भयो। यदि धोका नै दिनु थियो त किन झुटो सपना देखायो? आफूले आफूलाई के सोध्छौ? आखिर कसको पो संसार शून्य नहोला र? यदि संसार शून्य नै भएको भए पनि एक न एक दिन वसन्तमा बाहर कसो नआउला? निष्ठुरी जिन्दगी सङ्घर्ष हो अनि हाम्रो यात्रा फरक फरक भए तापनि गन्तव्य एउटै हो। जिन्दगी जिउने क्रममा दौडँदा दौडँदै ठेस लाग्न सक्छ, त्यति बेला मलाई सम्झेर नसुस्ताउनुहोला। भनिन्छ समयले दिएको घाउ समयले नै पुर्छ रे। जुन समयले तिमीसँग परिचय गरायो त्यही समयले नै बिर्सिन बाध्य बनाउँदो रहेछ। केवल बिछोड। पीडा र रोदनले सताएको छ। आँसु नै जीवनको साथी बनाई बाँच्न विवश छु।
तर पनि तिमीमा कुशलताको कामना गर्न यो सामाजिक सञ्जालको सहारा मार्फत सन्देश पठाइरहेको छु। कतै तिम्रो निर्दोष आँखाहरू मेरो सन्देशमा पर्यो भने अतीतको प्रेम सम्झेर मलाई माफ गरिदेऊ है। अतीतमा तिमीसँग गरेको प्रेमले वर्तमानमा घचघच्याउँदा दुखित हृदयलाई सान्त्वना दिने उद्देश्यले पत्रको रूप दिन विवश र बाध्य छु। तिमी महान रहेछौ, किनकि तिमीले सच्चा प्रेमको परिभाषा पनि बुझेको रहेछौ। किनभने मानव हृदयमा आगो सल्काउने चलचित्रका नायक नायिकाहरू पनि काल्पनिक र कथा सहर अभिनय गर्दै जान्थे, तर त्यो काल्पनिक कथा कसैको लागि वास्तविक हुन्छ भने तिनीहरूलाई जानकारी नहुँदा म जस्तो कैयौं साँचो प्रेम गर्ने अबुझहरू पनि पानी बिनाको माछा पूर्णिमा बिनाको औँसीको रात जस्तैमा छटपटिनु परेको छ। हुन त मेरो जीवनमा हाँसो, खुसी, मिलन र उल्लास कहिल्यै पनि लेखेको छैन। भगवानले मेरो भागमा मात्र आँसु, पीडा, रोदन, बिछोड र धोका मात्रै लेखिदिएको रहेछ। तर केही छैन, आँसु पिएर बाँचेकै छु। तिमी जस्तो लाखौं धोकेबाज विश्वासघातीहरूलाई शुभकामना दिन पाइरहेको छु। आफू सफल हुन नसके पनि सबैलाई सफलताको शिखर चुम्न सफल होस् भन्ने आशीर्वाद दिएकै छु। खेद छ तिमीलाई, दोष भने म दिन्न, किनकि तिमी अर्काको हौ। त्यसैले प्रिय अतीतको कथा र इतिहास पढेर, पुर्खाले गरेको त्याग र बलिदान सम्झेर, मातृभूमिको माटो छोई कसम तोडे जस्तै मेरो पवित्र प्रेम र बाचा बन्धनलाई तिरस्कार गर्न सफल भएको तिमीलाई यो अभागी बिनुको लाखौं लाख शुभकामना छ। छोडेर गयो नभन्नु, छोडेर गयो नभन्नु, बाटो मोडेर गयो नभन्नु, तिमीसँगको साथ यति नै थियो, नाता तोडेर गयो नभन्नु। ओइलिएको वृक्षलाई झैं गोडेर गयो नभन्नु, ओइलिएको वृक्षलाई झैं गोडेर गयो नभन्नु, छिनिएको तार जस्तै जोडेर गयो नभन्नु, बन्द तिम्रो मनको ढोका फोरेर गयो नभन्नु, यस्तै थियो बाध्यता मेरो दिल तोडेर गयो नभन्नु। कठोर जिन्दगी, महँगा सपना अनि पूरा गर्न नसक्ने हैसियत, यस्तै र यति रहेछ जिन्दगी, यति रहेछ जिन्दगी, यति रहेछ जिन्दगी।